मालिक पिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बसिराखोस्। देश विदेशमा परमेश्वरको काम गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा हो र खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नि नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। यता प्रबन्धक सुनीता म्याम, सहकर्म समीक्षा म्याम हुनुहुन्छ, त दुवै घर परिवारप्रति नि नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। जति पनि वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, सधैँ खाइरहेको, सधैँ पाइरहेको, फेरि पनि हप्ताको एक दिन राज्यको खोजी गर्दै यस सभाघरमा उपस्थित हुनुहुने सम्पूर्ण आत्मिक जनहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। निर्देशनमा सर हजुर, बुवा हजुर र क्यामेरा पर्सनसम्म सर हजुरलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। ईश्वरलाई धन्यवाद। म येशूको महान नाममा, मेरो काम होइन है, यो पिताको काम हो, परमेश्वरको काम हो, स्वर्ग स्थानको काम हो। जब संसारको काम गर्न त हामी हिँड्यौँ भने ज्याला मजदुरी पाउँछौँ भनेदेखि स्वर्गको काम गर्न हिँड्दा के हामीलाई ज्याला मजदुरी नपाइएला र? मन लगाएर काम गर्नु पर्यो नि, होइन र? सांसारिकको खेतमा त हामी मन लगाएर दिनभरि खट्छौँ अनि बेलुका ज्याला थापेर जान्छौँ। अनि स्वर्ग स्थानको काममा कतिको मन लाउनु पर्छ होला, एकचोटि विचार गर्नुहोस् त। जति तपाईँले मन लाउनुहुन्छ, जति तपाईँले काम गर्न सक्नुहुन्छ, परमेश्वर पिताले उति नै आशिष दिने हो। त्यसकारण परमेश्वर पितामा रहनुहोस् विश्वासको साथमा। सांसारिकको खेत बारीमा जसरी हामीले मन लगाएका छौँ त्योभन्दा दुई गुणा बढी मन लगाउनुहोस्। परमेश्वर पिताले कहाँ राख्नुपर्ने, कुन स्थानमा पुर्याउनु पर्ने, कुन पोजिसनमा राख्नुपर्ने जान्ने र बुझ्ने सृष्टिकर्ता एकमात्र मालिक होइन, तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता उहाँको काखमा आज छौँ। त निर्धक्क भएर मन खोलेर काम गर्नुहोस्, निर्धक्क भएर विश्वासमा अडेर खडा हुनुहोस्। एउटा सानो बालकका आफ्नो बाबा र आमाको पासमा रह्यौँ भने कति ढुक्कतामा हुन्छ ऊ। मलाई भोक लाग्यो भने मेरो बाबा र आमाले दिनुहुन्छ, समयमा दिनुहुन्छ। म लड्यो भने मेरो बाबाले आमाले उठाउनुहुन्छ। कति ढुक्क रहन्छ ती सानो बालकका। भनेपछि आज तपाईँ हामी पनि सानो बालक हो परमेश्वर पिताको। त मन सानो बालकका जस्तै बनाउनुहोस्, मनलाई सानो बालकको जस्तै बनाउनुहोस् र निस्वार्थ मन गरेर अगाडि निरन्तर बढ्नुहोस्। परमेश्वर पिताले कसरी उठाउनु पर्ने सबै देख्ने, जान्ने, बुझ्ने सृष्टिकर्ताको साथमा छौँ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। हिजोको दिनमा शून्यता थियो, अन्धकार थियो। अन्धकारमा पानीमाथि परिभ्रमण गरेर वचन हिँड्नु भएको थियो। आदिमा वचन हुनुहुन्थ्यो। त परमेश्वर पिताले वचन भएरै बोल्नुभयो, उज्यालो होस्, तब उज्यालो देख्न पाइयो। परमेश्वर पिता एउटा वचन दिएर आज सारा जगतलाई सृष्टि गर्नेवाला वचन पाएका छौँ। त्यो वचन तपाईँको हृदयमा छ। हिजोको दिनमा पानीमाथि भ्रमण गरिरहेको वचन आज तपाईँ हाम्रो हृदयमा भ्रमण गरिरहेको छ। अब हामी कमजोरी छौँ र हजुर? आज हामी मजबुत भएका छौँ। त्यसकारण मजबुत भएको जस्तै गरी उठ्नुहोस्, जाँगर देखाउनुहोस्, परमेश्वर पितामा रहनुहोस्। तपाईँलाई चाहिएको आवश्यकता खाँचो के छ, नबुझेको कुरा परमेश्वर पितासँग कनेक्टेड रहनुहोस् र मागिरहनुहोस्। पिताले माग मेरो बच्चा, त मागेर थाक्लास्, म दिएर थाक्दिनँ भन्नुभएको छ। त माग्ने चाहत गर्नुहोस् र पिताले अनगिन्ती गरी दिइसक्नुभयो। धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। जब अशुद्ध आत्मा मानिसको शरीरबाट निस्केर जान्छ नि, जब अशुद्ध आत्मा मानिसको शरीरबाट निस्केर जान्छ र त्यो विश्रामको लागि ओभानो ठाउँ खोज्दै डुली हिँड्छ, तर उसले ठाउँ पाउँदैन। अनि उसले भन्छ कि जहाँबाट म निस्केर आएँ त्यही मेरो घरमा जान्छु। हेर्नुहोस् है, वचन शैतानले पनि बोलिरहेको छ। जहाँबाट म निस्केर आएँ त्यही मेरो घरमा म फर्किजान्छु। शैतान बोलिरहेको छ। यो समयमा हामी आफ्नो वासस्थानलाई छोडेर आएका छौँ नि महिमा गर्नको लागि। 3 घन्टा हामी यस ठाउँमा बस्छौँ, 3 घन्टा पछाडि के गर्छौँ त? आफ्नो कामकाज के छ बाहिर त्यसलाई पुरा गर्छौँ, सपिङ, किनमेल, खानपिन, घुमघाम के गर्छौँ, अनि त्यस पछाडि हामी आफ्नो वासस्थानमा फर्केर जान्छौँ। हो, ढिलै होला तर आफ्नो वासस्थानमा जान्छौँ। आज शैतानले नि के भनिरहेको छ? जुन ठाउँबाट म निस्केर आएँ, जुन ठाउँबाट म निस्केर आएँ त्यही मेरो घरमा फर्किन्छु, फर्किजानेछु भनेर शैतानले भनिरहेको छ। अब त्यसलाई फर्किन दिने या नदिने तपाईँ हाम्रो हातको कुरा हो, तपाईँ हाम्रो विश्वासको कुरा हो, तपाईँ हाम्रो अङ्गीकारको कुरा हो। त्यसलाई रोक्नको लागि के गर्नु पर्यो? त्यसको विरोध गर्नु पर्यो। त्यसलाई विरोध गर्नको लागि के गर्नु पर्यो? तपाईँले त्यो बोक्न नसक्ने जाँतो बोक्नु पर्दैन, बोक्न नसक्ने भारी बोकेर हिँड्नु पर्दैन। त्यसको विरोध गर्नको लागि परमेश्वरको प्रशंसा गर्नुहोस्, परमेश्वरको जय जयकार गर्नुहोस्, परमेश्वर पितामा तल्लीन रहनुहोस्, परमेश्वर पिताको खोजी गर्नुहोस्, राज्यको खोजी गर्नुहोस्। त्यो आफै विरोधमा परेको हुन्छ, त्यो आफै खरानी हुँदै जलेको हुन्छ, जलेर त्यो खरानी ध्वस्त भएको हुन्छ। त्यसलाई विरोध गर्न कुनै भारी बोक्नै पर्दैन। परमेश्वर पिताको जय जयकार गरे त्यो आफै विरोधमा पर्छ र त्यो आफै नष्ट भएर जान्छ। अनि अर्को कुरो, तपाईँ के हो र तपाईँ को हो, मुख्य कुरो तपाईँले चिन्नु पर्यो। मलाई कसैले म को हो भन्, राजु हो मेरो नाम, अवश्यले म राजु तामाङ हो भन्छु, तर त्यो मात्रै होइन, राजु तामाङ त म हो, तर म भित्र के छ, ममा के छ? जब ईश्वरको राज्यमा आएँ त सामर्थ्यले भरिएको छु, कुष्ठरोगीलाई शुद्ध गर्न सक्छु, कुष्ठरोगीलाई शुद्ध गराउन सक्छु, रोग भूत आत्माहरूलाई भगाउन सक्छु। म भित्र यो तागत छ, मैले चिन्न सक्नु पर्यो म को हो। त त्यस्तै गरी हजुरहरूले पनि चिन्नु पर्यो कि म को हो र के हो। तपाईँले चिन्नुहुन्छ नि अनि बल्ल महत्त्व बुझ्नुहुन्छ। किनभने आलु जोख्ने तराजु छुट्टै हुन्छ र सुन जोख्ने तराजु छुट्टै हुन्छ। सुन जोख्ने तराजुमा आलु जोख्दैन, आलु जोख्ने तराजुमा सुन जोख्दैन। किन भन्दाखेरि आलुको महत्त्व छुट्टै छ र सुनको महत्त्व छुट्टै छ। अब तपाईँले डिसाइड गर्नु पर्यो म कुन तराजुमा जोखिने, तपाईँले निर्णय गर्नु पर्यो म कुन तराजुमा वेट गर्ने, मेरो अस्तित्व के हो तपाईँले जान्नु पर्यो नि त, होइन? तपाईँले चिन्नु पर्यो मेरो स्थान के हो, तपाईँले यो जान्नु पर्यो म को हो, ममा के छ। जब सुन जोख्ने तराजु आलु जोख्ने तराजु अलग अलग हुन्छ, किनभने तराजु त तराजु हो नि, दुइटै तराजु नै हो, जोख्ने कामै गर्छ, तर महत्त्व अलग अलग भएको कारणले सुन जोख्ने तराजुमा आलुले जोखिँदैन, आलु जोख्ने तराजुमा सुनले जोखिँदैन। त्यस्तै गरी संसारमा भएका जति पनि मानिस मनुष्य जाति हुनुहुन्छ उहाँ पनि परमेश्वरकै रचना हो र यो आत्मिकताको राज्यमा जति पनि छौँ हामी पनि परमेश्वरको सृष्टि हो। फरक यति हो कि संसारमा हिन्डुल गर्ने ती मानिसको चाल ढङ्ग, खाना पिना, बोलाइ उठाइ सुताइ हिँडाइ अलग हुन्छ हामीभन्दा, र हाम्रो तरिका पनि आत्मिकताको सन्तानमा पनि यो तरिका अलग हुनुपर्छ। हामीले के खाने, के बोल्ने, के गर्ने, कहाँ हिँड्ने, कसरी हिँड्ने, हाम्रो तरिका पनि अलग हुनुपर्छ। जब तपाईँले महत्त्व बुझ्नुहुन्छ सुनको र आलुको, त तपाईँको स्थान आफैले भेट्नुहुन्छ, तपाईँले आफ्नो स्थान आफैले देख्नुहुन्छ, आफूभित्र के छ तपाईँले प्रष्ट थाहा हुन्छ। त त्यो शैतान त्यसले हाबी गर्न सक्दैन हामीलाई। शैतान अलरेडी विरोधमा परिसकेको हुन्छ तपाईँको महत्त्व तपाईँले जान्नुभयो पछाडि। त यति नै भन्न चाहन्छु। यही शिक्षा वचनले हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो। तपाईँको मुद्दा र मामला कोर्ट कचहरी परिरहेको छ भने नि परमेश्वर पिताले न्यायाधीशको मुख भएर छुटकारा बोलिसक्नु भएको हुन्छ, बोलिसक्नुभयो। यो मन गर्नुहोस् अनि छुटकारा पाउन सुरु गर्नुहुन्छ। धन्यवाद। येशूको नाम से येशूको महान।